नमस्कार। आज हामी एउटा यस्तो भाषाको कलात्मक गहिराईमा डुबुल्की मार्दैछौँ जुन काठमाडौँ उपत्यकाको आत्मा हो। हामी कुरा गर्दैछौँ नेपाल भाषाको। आउनुहोस्, यसको सौन्दर्यलाई अझ नजिकबाट निहालौँ। तर यो यात्रा सुरु गर्नुभन्दा पहिले एउटा प्रश्न सोचौँ त, आखिर कुनै पनि भाषालाई सुन्दर बनाउने कुरा के हो? के यो सुन्दा कस्तो लाग्छ भन्ने कुरा हो, वा लेख्दा कस्तो देखिन्छ, कि त्यसले बोकेका कथाहरूले गर्दा हो? हो, यही प्रश्नको उत्तर खोज्नका लागि आज हामी नेपाल भाषालाई, जसलाई नेवार भाषा पनि भनिन्छ, हाम्रो अध्ययनको केन्द्रमा राख्दैछौँ। किनभने यो भाषा यो बेरुम शब्दहरूको धुप्रो मात्र होइन, यो त काठमाडौँ उपत्यकाको इतिहास, कला र भावनाको एउटा जीवन्त सङ्गम हो। ल, त्यसो भए सुरु गरिहालौँ होइन त? यसको कलात्मक आत्माको पहिलो पत्र खोल्ने हो भने हामीले यसको ध्वनिबाटै सुरु गर्नुपर्छ। सुन्दा कस्तो लाग्छ त यो भाषा? भनिन्छ नि, केही भाषाहरू सुन्दा सङ्गीत जस्तै लाग्छन्। हो, नेपाल भाषा ठ्याक्कै त्यस्तै भाषा हो। यसलाई बोल्नेहरूका लागि त यो केवल शब्दहरू मात्रै होइनन्, यो त इतिहास, कला र भावनाले बुनेको एउटा सुन्दर धागो जस्तै हो। सुन्ने कुरा त भयो, अब हेर्ने कुरा गरौँ, किनकि नेपाल भाषाको सुन्दरता सुन्नु अघि नै देखिन्छ। यो हो रञ्जना लिपि, नेपाल भाषाको एउटा ऐतिहासिक लिपि। यसको कलात्मक बनावट, यसको आध्यात्मिक शक्ति, यिनै कारणले यसलाई संसारकै सबैभन्दा सुन्दर लिपिहरूमध्ये एक मानिन्छ। अनि एउटा गजबको कुरा के छ थाहा छ? यसका यी घुमाउरा कलात्मक अक्षरहरू नेपालमा मात्रै होइन, मङ्गोलियादेखि जापानसम्मका बौद्ध मन्त्रहरूमा प्रयोग हुन्छन्। कस्तो अचम्म होइन? सोच्नुहोस् त, जब कुनै भाषा चित्र जस्तै देखिने लिपिमा लेखिन्छ, त्यसको सौन्दर्य अतुलनीय हुन्छ। यो भनाइले रञ्जना लिपिको प्रभावलाई कति सठिक रूपमा वर्णन गर्छ। यहाँ अक्षरहरू ती खालि ध्वनि जनाउने चिन्ह मात्र होइनन्, ती त आफैमा कला हुन्। ल, अब ध्वनि र लिपिपछि यस भाषाको अर्को एउटा एकदमै अनौठो पक्ष हेरौँ। त्यो हो यसको मिश्रित प्रकृति। ओहो, यही मिश्रणले नै यसको ध्वनिमा एउटा छुट्टै मिठास ल्याएको छ। यसलाई यसरी बुझौँ, यसको आत्मा, यसको जग भोट बर्मेली परिवारको हो, तर काठमाडौँ उपत्यका त शताब्दीौंसम्म व्यापारको केन्द्र थियो, होइन र? त्यसैले यसले संस्कृत, पाली जस्ता इन्डो आर्यन भाषाहरूबाट धेरै शब्द र शैली अपनायो। यो त यस्तो भयो कि भोट बर्मेली आत्माले संस्कृतको सुन्दर परिष्कृत पहिरन लगाए जस्तै। अब यो मिश्रणको नतिजा कस्तो भयो त? साँच्चै गजबको। यसमा पहाडको लवजको मिठास पनि छ अनि तराईको शास्त्रीय लयको प्रवाह पनि। अनि शब्दहरू नु जस्ता शब्दहरू छन् जसले मनको त्यो गहिरो अवस्थालाई बुझाउँछ, जसलाई सायद अरू भाषामा एउटै शब्दमा भन्न सकिन्न। अझ यसको आदरार्थी शब्दहरू, ओहो, त्यसले त सामान्य कुराकानीलाई पनि एउटा मर्यादित नृत्य जस्तै बनाइदिन्छ, सम्मान र स्नेहले भरिएको। तर कुनै पनि भाषाको आत्मा भनेको त्यसको ध्वनि वा लिपि मात्रै त होइन नि, होइन? त्यसको असली सौन्दर्य त त्यसले बोकेका कथाहरूमा, त्यसको साहित्यमा लुकेको हुन्छ। ल, अब नेपाल भाषाको यही साहित्यिक संसारमा एकछिन डुबौँ। अनि यो साहित्यिक पाटोमा त नेपाल भाषा साँच्चै अब्बल छ। एउटा कुरा थाहा छ, हिमालय क्षेत्रका जति पनि भोट बर्मेली भाषाहरू छन् तीमध्ये सबैभन्दा धनी साहित्य नेपाल भाषाकै मानिन्छ। महाकाव्यदेखि लिएर आधुनिक दर्शनसम्म सबै कुरा पाइन्छ। यसको साहित्यिक यात्राको कथा पनि कम रोचक छैन। मल्ल राजाहरूको पाला त्यो त नाटक र महाकाव्यहरूको स्वर्णयुग नै थियो। त्यसपछि आउनुभयो सिद्धिदास महाजु जस्ता कविहरू, जसले जीवन र दर्शनलाई कवितामा उने। अनि एउटा अँध्यारो समय पनि आयो, जेल युग। भाषा माथि नै दमन भयो, तर त्यस्तो बेलामा पनि नेवार कविहरूले गोप्य रूपमा लेखिरहे। उनीहरूको कलमले आशाको दियो बालिराख्यो र यसले एउटा कुरा प्रमाणित गर्यो, जब कुनै भाषा आफ्नो अस्तित्वको लागि लड्छ, त्यसको सौन्दर्य अझै चम्किलो भएर आउँदो रहेछ। ल, हामीले यसको ध्वनि, लिपि, मिश्रण र साहित्य सबै हेऱ्यौँ। अब यति सबै कुरालाई जोडेर हाम्रो सुरुको प्रश्नमा फर्कौँ, एउटा निष्कर्षमा पुग्ने प्रयास गरौँ। त्यसो भए के नेपाल भाषा साँच्चै सबैभन्दा सुन्दर भाषा हो त? यसको सिधा उत्तर हो वा होइनमा दिन गाह्रो छ। सायद होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो केवल सुन्दर मात्रै छैन, यो एउटा जीवन्त सौन्दर्य हो। यसको असली मूल्य यसको कलामा मात्रै होइन, बरु यसले देखाएको सहनशीलता र समयअनुसार ढल्न सक्ने क्षमतामा छ। वाह, यो भनाइले त नेपाल भाषाको आत्मालाई नै छोयो नि, होइन र? यो भाषा सुन्ने वा पढ्ने मात्र होइन, अनुभव गर्ने कुरा हो।
त्यसैले अन्त्यमा के भन्न सकिन्छ भने नेपाल भाषालाई जोगाउनु भनेको खालि एउटा भाषालाई बचाउनु मात्रै होइन, यो त नेपालकै कलात्मक आत्मालाई जोगाउनु हो। किनकि यसको सौन्दर्य शब्दमा मात्र सीमित छैन, यो त शताब्दीौंदेखिको सहनशीलता र अटल शालीनतामा लुकेको छ।